प्रतिनिधि सभाको बैठक आज बस्दै फेरि सांसद अवरोध गर्ने नेकपा एमालेको तयारी। सुन प्रकरण छानबिनको माग गर्दै खबरदारी। चीनबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता। प्रधानमन्त्रीलाई माधव कुमार नेपालको ज्ञापन पत्र। आर्थिक मन्दीले समाज निराश र अराजकता बढ्यो। विमानस्थलबाट 2 किलो 700 ग्राम सुनसहित युवती पक्राउ। चीन भ्रमण पूर्ण रूपमा सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रधानमन्त्रीको चीन भ्रमणबारे जानकारी दिन माओवादी केन्द्रले पत्रकार सम्मेलन गर्ने। सरकार र चिकित्सकहरूबीच 6 बुँदे सहमति। आन्दोलनका कार्यक्रम पनि भए फिर्ता। प्रतिनिधि सभाको बैठक आज बस्दै विद्यालय शिक्षा विधेयक पेश गरिने। अब आउने निर्वाचनमा कि त भ्रष्टाचारी नेताहरू सकिन्छन् कि त राष्ट्रिय स्वतन्त्र पार्टी सकिने रवि लामिछानेको घोषणा। पेट्रोलियम पदार्थको मूल्यमा फेरि वृद्धि। ग्यासको मूल्य प्रति सिलिन्डर 215ले बढ्यो, अरू कति बढ्यो त्यसबारे सम्पूर्ण जानकारी। खोलाले बगाएको जीप भेटियो, एक मृत अवस्थामा फेला, दुई अझै बेपत्ता। कोशी प्रदेशमा केपी शर्मा ओली निकटकै नेताहरूले बनाए प्यानल। स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षभन्दा बढी सजाय गर्नुपर्ने माग। 2084 सालमा नेकपा माओवादी केन्द्रले एक्लै बहुमत ल्याउने जनार्दन शर्माको घोषणा। बागलुङबाट पोखरा जाँदै गरेको जीप कुस्माको तामादी खोलाले बगायो। जीपसहित 3 जना बेपत्ता भएको अवस्थामा 1 जना फेला। कतारको कार्यक्रम सकेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल स्वदेश फिर्ता। एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष सहित 31 जनाले गरे पार्टी परित्याग। नक्साबारे पहिले नै कुरा गरिसकेका छौँ, आउने दिनमा अझ सकारात्मक ढङ्गले जाने प्रधानमन्त्री प्रचण्डको भनाई। लुम्बिनी र पोखराको एयरपोर्टमा राम्रोसँग सञ्चालनमा छैन, तर सावारा ब्याज तिर्ने समय आइसकेको अर्थमन्त्रीको भनाई। नेपाल र चीन बीचका सबै नाका खोल्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सरकार चलाउने र कानुन बनाउने प्रति जनतामा विश्वास अविश्वास बढेको चित्रबहादुर केसीको भनाई। र नेपाली काङ्ग्रेस सकियो भन्ने भाष्य निर्माण गर्न खोजिएको उदय शमशेर राणाको भनाई। सर्वसाधारणलाई आजदेखि सोनापुर मिनरल्सको आइपिओमा खुल्ला। मङ्गोलियामाथि कीर्तिमानी जित निकालेको नेपालले आज मालदिप्स विरुद्ध पहिले ब्याटिङ गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज प्रतिनिधि सभाको बैठक बस्दैछ। फेरि नेकपा एमाले सांसदको बैठक अवरोध गर्ने तयारी गरेको छ। सुन प्रकरणमा छानबिनको माग गर्दै खबरदारी समेत गरेको छ। सुन तस्करी प्रकरणको छानबिनको माग गर्दै लामो समयसम्म प्रतिनिधि सभाको बैठक अवरोध गरिरहेको नेकपा एमाले फेरि सांसद अवरोध गर्ने संकेत गरेको छ। गत साउन 10 गतेदेखि नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै सांसद अवरुद्ध गर्दै आएको थियो। त्रिभुवन राष्ट्रिय विमानस्थलमा रहेको भन्सारको बाटो भएर पटक पटक भएका सुन तस्करीको विषयमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमाले लगातार सांसद अवरोध गरेपछि सरकार सो मागमा सहमति बनेको थियो। यसैबीच गत भदौ 6 गते प्रधानमन्त्री सहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन दलका प्रतिनिधिबीच असोज 5 गतेभित्र छानबिन आयोग गठन गर्ने सहमतिपछि नेकपा एमाले लामो समयको संवाद अवरोध गरेको थियो। दर्शकबिन, यसैबीच सहमति अनुसार आयोग गठन गर्ने समयसीमा सकिएको एक साताभन्दा बढी बितिसक्दा पनि सो आयोग गठन नभएपछि नेकपा एमाले फेरि सदनमा आन्दोलनको तयारी गरेपछि फेरि नेकपा एमाले संसदमा हंगामा मचाउने तयारी गरेको हो। आइतबार प्रतिनिधि सभाको बैठक बस्दैछ। आजको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट आएको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ।
दर्शकबिन, आजको प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा विधेयक पनि पेश गरिने भएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दोस्रो अधिवेशनको 56औं बैठक बस्न लागेको नयाँ बानेश्वर स्थित संघीय सांसद भवनमा बस्ने बैठक दिउँसो 1 बजे सुरु हुने बताइएको छ। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। सभामुखले नै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने बताइएको छ। यस्तै विद्यालय शिक्षा विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गरिने बताइएको छ। त्यसपछि शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक 2080 पेश गर्ने सम्भावित कार्यसूची रहेको संघीय सदनका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिएका छन्। तर दर्शक महानुभावहरू, यो बैठक नेकपा एमाले अवरोध गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले देशमा आर्थिक सङ्कटबाट उत्पन्न परिस्थितिका कारण धार्मिक सांस्कृतिक द्वन्द्व पनि देखा परेको भन्दै सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। प्रधानमन्त्रीलाई माधव कुमार नेपालले पत्र लेख्दै आर्थिक मन्दीले समाजमा निराशा र अराजकता बढाएको बताएका छन्। अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाउँदै मुलुकको मुख्य समस्या आर्थिक मन्दी रहेको र त्यसकै कारण समाजमा निराशा, कुण्ठा, अराजकता विस्तार भएको बताएका छन्। जनतामा व्याप्त निराशा, हताशको यस्तै अवस्थालाई प्रयोग गर्दै कतिपय वञ्चित तत्त्वहरू हाम्रो समाजमा जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व मचाउने समेत लागि परिरहेका छन्। उक्त ध्यान आकर्षण पत्रमा भनिएको छ। देशमा देखिएका सङ्कटको समाधानका लागि सरकारले गम्भीर कदम नचाल्ने हो भने परिस्थिति झन खराब हुने एकीकृत समाजवादी पार्टीले ठहर गरेको छ। त्यसैले अहिलेको सङ्कटको गम्भीरता प्रति सरकारको ध्यान जाओस् र आवश्यक आर्थिक, वित्तीय र मौद्रिक कदम चालियोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु, अध्यक्ष नेपालले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। सरकारले भ्रष्टाचार र सुशासनका पक्षमा लिएका कामको जनस्तरबाट समर्थन भए तापनि आर्थिक क्षेत्रको समस्या समाधानमा भने सरकारको ध्यान नपुगेको एकीकृत समाजवादी पार्टीले आरोप लगाएको छ। उत्पन्न र आयातित घटेको, युवा र दक्ष जनशक्ति विदेश पलायन भएको, पुँजीगत खर्च घटेको, बैंकमा पर्याप्त रकम भए पनि ब्याजदर बढी भएर लगानी घटेको, उदास भएको दावी गरेको छ। यसैबीच उद्योग व्यवसायहरू रूपमा घटेको, उद्योगिक व्यवसायहरूमा निराशा देखिएको र रोजगारी गुम्दै गएको पनि ध्यान आकर्षण पत्रमा बताइएको छ। यही कारण श्रमजीवी, मजदुर तथा गरिबको जीवन कष्टकर हुँदै गएको भन्दै एकीकृत समाजवादी पार्टीले उद्योगिक व्यवसायहरूले बैंकहरूको ब्याज र किस्ता तिर्न नसकेर निराशा थपिएको दावी गरेको छ। यस्ता समस्या आजै सिर्जना भएका होइनन्, तापनि यसको सम्बोधन गर्न र आम जनतालाई आश्वस्त पार्नु सरकारको दायित्व हो, पत्रमा भनिएको छ। दर्शकबिन, यसैबीच यता सरकार र चिकित्सकबीच 6 बुँदे सहमति भएको छ। आन्दोलनका कार्यक्रम पनि फिर्ता भएका छन्। सरकार र आन्दोलन र चिकित्सकबीच सहमति भएको छ। सुरक्षित कार्यस्थलको माग राख्दै आन्दोलनमा रहेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिसँग उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालयमा भएको वार्ताबाट 6 बुँदे सहमति भएको छ। पछिल्लो समय मणिपाल, पोखरा, माण्डी, चितवन, हेटौडा, कञ्चनपुर, बेलौरी, लमजुङ, पाटन लगायतका अस्पतालहरूमा भएका घटनाका दोषीहरूलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने र चिकित्सक सुरक्षाको सुनिश्चितता गर्नुपर्ने लगायतका माग सङ्घर्ष समितिले राखेको थियो। सहमति पत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नियमित डाक्टर सचिव दिपेन्द्र मणि श्रेष्ठ र स्वास्थ्यकर्मीका लागि सुरक्षित स्थान सङ्घर्ष समितिका संयोजक डाक्टर सेराज घिमिरेले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079लाई प्रभावकारी रूपमा कार्यान्वयन गरी मणिपाल मेडिकल कलेज लगायतका स्वास्थ्य संस्थाहरूमा चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षालाई थप भरपर्दो बनाउने लगायतका सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन विमानस्थलबाट 2 किलो 700 ग्राम सुनसहित एक विदेशी युवती पक्राउ परेकी छन्। शनिबार दुबईबाट काठमाडौँ आएकी फिलिपिन्सकी युवती सुनसहित पक्राउ परेकी हुन्। उनलाई फ्लाइ दुबईबाट काठमाडौँ आएकी थिइन्। विमानस्थलको भन्सार जाँचपात सकेर निस्किएका बेला शङ्का लागेर चेक गर्दा ती युवतीसँग सुन भेटिएको विमानस्थल सुरक्षा कार्यालयका डीआईजी अर्जुन चन्दले बताएका छन्। भित्री कपडामा लुकाएर ल्याइएको अवस्थामा सुन बरामद भएको आइजी चन्दले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सुन तस्करहरू भट्टाभट पक्राउ पर्न थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? तर यता नेकपा माओवादी केन्द्रका नेताहरूको नाम तथा संलग्न नै देखिरहेको अवस्थामा भने सरकारले उनीहरूलाई उन्मुक्ति दिएको भनेर चर्को आलोचना समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता चीन भ्रमण पूर्ण रूपमा सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको औपचारिक भ्रमण द्विपक्षीय सम्बन्ध विस्तारमा केन्द्रित रहेको र पूर्ण रूपमा सफल भएको दावी गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभा र चीनको साताव्यापी भ्रमण पूरा गरी हिजो स्वदेश फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भने, मेरो चीन भ्रमणले दुई देशबीचको आपसी विश्वासको वातावरणलाई थप सुदृढ गर्दै दुवै मुलुकबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगट बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको बताएका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल यही सेप्टेम्बर 17 देखि 21 सम्म संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क प्रस्थान गरेका थिए। महासभामा सहभागी भई प्रधानमन्त्री दाहाल त्यतिबाट जनवादी गणतन्त्र चीनको भ्रमणमा गएका थिए। चीनका प्रधानमन्त्री ली च्याङको मैत्रीपूर्ण भ्रमण निमन्त्रणमा प्रधानमन्त्री दाहालले यही सेप्टेम्बर 23 गतेदेखि 30 गतेसम्म मित्र राष्ट्र चीनको औपचारिक भ्रमण गरेका हुन्। प्रधानमन्त्री दाहाल चीनको हाङजाओमा आयोजित 29औं एसियाली खेलकुदको उद्घाटन समारोहमा पनि सहभागी भएका थिए। खेलकुदको उद्घाटन समारोहमा यसअघि चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधि मण्डल स्थलमा वार्ता भएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले भने, राष्ट्रपति सी जिनपिङसँग अत्यन्त हार्दिक र सौहार्दपूर्ण वातावरणमा भएको द्विपक्षीय वार्तामा दुवै देशमा विद्यमान अवसर र सम्भावनाको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले गरेको नेपाल भ्रमणपछि प्रधानमन्त्री स्तरबाट नेपालबाट गरिएको यो पहिलो उच्चस्तरीय भ्रमण भएको उनको भनाइरहेको छ। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरमा भ्रमण नरहेको सन्दर्भमा मेरो चीन भ्रमणले दुई देशबीच आपसी विश्वासको वातावरणलाई थप सुदृढ बनाएको र मुलुकबीच आइरहेको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगट बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यता भने सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आइतबार पत्रकार सम्मेलन गर्न लागेको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण लगायतका अन्य विविध विषयको जानकारी गराउनका लागि पत्रकार सम्मेलन आयोजना गरिएको पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार असोज 14 गते दिउँसो 2 बजे पत्रकार सम्मेलन आयोजना गरिएको बुझिएको छ। गत भदौ 30 गते अमेरिका प्रस्थान गरेका प्रधानमन्त्री प्रचण्ड त्यतैबाटै असोज 5 गते चीन प्रस्थान गरेका थिए। संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड चीनको हाङजाओमा आयोजित 19औं एसियाली खेलकुदको उद्घाटनमा सहभागी भएका थिए। एक साता चीनमै रहेका प्रधानमन्त्री प्रचण्ड शनिबार दिउँसो एयर चाइनाको विमान मार्फत नेपाल फर्किएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणबारे जानकारी दिन माओवादीले पत्रकार सम्मेलन गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता अब आउने निर्वाचनमा कि त भ्रष्टाचारी नेताहरू सकिन्छन् कि त राष्ट्रिय स्वतन्त्र पार्टी सकिने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब आउने निर्वाचनमा कि त भ्रष्ट सकिने वा त्यो नभए आफ्नो पार्टी सकिने उनले बताएका छन्। शनिबार दाङको घोराईमा पार्टीको नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले सर्वसाधारणको ठूला दलहरूप्रति वितृष्णाकै कारण आफूहरू राजनीतिमा आएको र जनताले साथ दिएको उनले बताएका छन्। हामी जनताको पक्षमा काम गर्छौँ र भ्रष्टाचारी दलालहरू एक ठाउँमा रहन सक्ने छैनन्। उनले भने 2084 सालको निर्वाचनले कि त हामी सकिन्छौँ कि भने ठूला भनिएका भ्रष्ट दलहरूको राजनीतिक इष्ट सटर बन्द हुनेछ। अब आउने निर्वाचनमा आफूहरूको जनमत जफत हुने गरी जनताको पक्षमा काम गर्न पनि उनले ठूला दलहरूलाई आग्रह गरेका छन्। सभापति रवि लामिछानेले अहिले सरकारले भ्रष्टाचारको फाइल नखोलेर केही पाना पल्टाउने र बन्द गर्ने काम मात्रै गरेको बताएका छन्। जनताको पक्षमा काम गर्न भनेर आएका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्न र आफ्नो लाज ढाक्नलाई मात्र समय खर्चिएको भन्दै उनले आक्रोश समेत पोखेका छन्। उनले आफ्नो पार्टीको चिन्ताभन्दा जनताको समस्याका बारेमा चिन्ता लिन र काम गर्न आग्रह समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि जनताहरू आक्रोशित बनेका छन्। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 2, डिजेल र मट्टीतेलमा प्रति लिटर 6 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ बढाउने निर्णय गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रियतर्फ दुवै प्रति लिटर 8 रुपियाँ बढाइएको छ। दर्शक महानुभावहरू, यससँगै ग्यासको मूल्य प्रति सिलिन्डर 2110 रुपियाँ पुगेको छ भने पेट्रोलको मूल्य पहिलो वर्ग 4 आली, विराटनगर, जनकपुर, अम्लेजगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँमा प्रति लिटर 182.5 रुपियाँ, दोस्रो वर्ग सुर्खेत र दाङमा 184 रुपियाँ र काठमाडौँ, पोखरा र दिपायलमा 185 रुपियाँ पुगेको छ। यसैगरी डिजेलको मूल्य पहिलो वर्गमा 176, दोस्रो वर्गमा 178 र तेस्रो वर्गमा 179 रुपियाँ प्रति लिटर कायम भएको छ। आन्तरिकतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 144 रुपियाँ र अन्तर्राष्ट्रियको मूल्यमा 1.095 अमेरिकी डलर कायम रहेको बताइएको छ। दर्शक महानुभावहरू, सरकारले बारम्बार फेरि पेट्रोलियम पदार्थ लगालगैको मूल्य बढाएको भन्दै चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमानामा रहेको तामादी खोलामा आएको बाढीले बगाएको जीप फेला परेको छ। कुस्मा नगरपालिका 8 को मोदी खोला र तामादी खोलाको दोभानमा हिलोमा पुरिएको अवस्थामा जीप फेला परेको छ। जीपसँगै एकजना यात्रु मृत अवस्थामा भेटिएका छन्। मृतकको शनाखत भने भइसकेको छैन। जीपमा सवार रहेका अन्य दुई यात्रुहरूको अवस्था भने अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक खुमलाल भुषालले जानकारी दिएका छन्। बेपत्ता यात्रुहरूको खोजी जारी रहेको समेत बताइएको छ। बागलुङबाट पोखरातर्फ जाँदै गरेको ग 1 ज 6213 नम्बरको जीप साँझ 6:30 बजेतिर बाढीले बगाउँदा 3 जना सहित बेपत्ता भएको थियो। खोलामा बाढीले बगाएको ढुङ्गा पन्छ्याउने क्रममा जीप बगेको हो। सोही क्रममा जीपका चालक बसन्त थापा बाढी पन्छ्याउन झरेका कारण ज्यान जोगाउन सफल भएका छन्। घटनास्थलमा प्रहरी र सुरक्षाकर्मीले उद्धार कार्य जारी राखेका छन्। शनिबार साँझ परेको भीषण वर्षाका कारण उक्त खोलामा बाढी आएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 2084 सालको निर्वाचन बहुमत ल्याउने गरी पार्टी निर्माण अभियानमा लागेको बताएका छन्। माओवादीको विराटनगर महानगरपालिका समितिले विराटनगरमा गरेको कार्यक्रममा बोल्दै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अबको निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने पनि बताएका छन्। उनले भने, कहिले यो दल कहिले त्यो दलसँग गठबन्धन गर्दा पार्टीलाई क्षति भएको छ। भीमकाय पार्टी फुटपाट भएर सानो भएको छ। उनले भने, अब हाम्रै बलबुतामा यसलाई बलियो बनाउने हो। अहिलेको सरकारले इतिहासकै लोकप्रिय काम गरेको छ। हामी यसको बलमा अझै बलियो बन्नेछौँ। अबको निर्वाचनमा एक्लै लड्ने र बहुमत ल्याउने गरी लड्ने उनको दाबी रहेको छ। दसैँ तिहारका बेलामा समेत पार्टी अभियान नरोकिने उनले बताउँदै हामी चाडपर्वमा समेत जनताको घरमा जान्छौँ। ती 3 महिने जनतासँग माओवादी रूपान्तरण अभियान रोकिँदैन। उनले भने, हामी जनताबाट टाढा रहँदैनौँ, जनताका कुरा सुन्छौँ र काम गर्ने जनार्दन शर्माले बताएका छन्। 2084 सालमा एक्लै लडेर बहुमत ल्याउने उनको ठोकुवा रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस सकियो भन्ने भाष्य निर्माण गर्न खोजिएको उदय शमशेर राणाले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाले नेपाली काङ्ग्रेसले आफ्नो कार्यशैली र कार्यनीति सच्याएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय पुराना राजनीतिक दलहरूप्रति युवाहरूमा मोह घटेको उल्लेख गर्दै युवाहरूलाई केन्द्रमा राखेर काङ्ग्रेसले आफ्नो नीति तथा कार्यक्रम बनाउनु पर्ने बताएका छन्। शनिबार सिन्धुलीमा काङ्ग्रेसको दुधौली नगरपालिकाको नगर सम्मेलनको उद्घाटन कार्यक्रममा उनले काङ्ग्रेसको आफ्नो कार्यशैली र सोच बदल्ने बेला आएको बताएका छन्। युवाहरूलाई पार्टी सङ्गठनमा जोड्न र उनीहरूमा आशा जगाउने कार्यक्रमहरू ल्याउनु पर्ने बताएका छन्। उनले पछिल्लो समय काङ्ग्रेस सकियो भनेर अफवाह फैलाउन खोजिएको बताउँदै नयाँ राजनीतिक दलहरूको उदयले परम्परागत दलहरूको भविष्यलाई लिएर टीका टिप्पणी हुने गरेको उल्लेख गर्दै उनले काङ्ग्रेसभित्र निराशा देखिए तापनि आत्तिने अवस्था नरहेको स्पष्ट पारेका छन्। उनले भने, 2064 सालको चुनावपछि पनि काङ्ग्रेस सकिन्थ्यो, तर हामी 2070मा फर्क्यौँ। अहिले त्यही भाष्य निर्माण गर्न खोजिँदैछ, तर आत्तिनुपर्ने बेला छैन। हामी संयमित भएर आफ्नो कार्यशैली सच्याएर अगाडि बढ्यौँ भने अर्को चुनावमा बहुमत ल्याउन सक्छौँ। हामी निराश होइन, सङ्गठित भएर गाउँ गाउँमा क्रियाशील हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेट प्रतियोगितामा मंगोलिया विरुद्ध कीर्तिमान जित निकालेको नेपाल आज आइतबार मालदिप्ससँग भिड्दैछ। नेपालले मालदिप्स विरुद्ध टस जितेर पहिला ब्याटिङ गर्ने भएको छ। कप्तान रोहित पौडेलले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएका हुन्। गत असोज 10 गते नेपालले मंगोलिया विरुद्ध कीर्तिमानी 273 रनको जित हात पारेको थियो। यसअघि चेक रिपब्लिकले सन् 2019मा टर्की विरुद्ध सर्वाधिक 257 रनको फराकिलो जित हात पारेको थियो। अब यो रेकर्ड नेपालको नाममा आएको छ। यसअघि नेपाल र नेपाली खेलाडीहरूले 10वटा भन्दा बढी कीर्तिमान बनाएका थिए। मालदिप्समाथि पनि नेपालले सहज जित निकाल्ने अनुमान समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सर्वसाधारणलाई आजदेखि सोनापुर मिनरल्सको आइपिओ खुल्ला भएको छ। सरकार चलाउने र कानुन बनाउने प्रति जनताको अविश्वास बढेको डाक्टर चित्रबहादुर केसीले बताएका छन्। नेपाल र चीनका सबै नाका खोल्ने गरी सहमति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने यता लुम्बिनी र पोखरामा एयरपोर्ट राम्रोसँग सञ्चालनमा आएको छैन, तर सावा र ब्याज तिर्ने समय आइसकेको अर्थमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नक्साबारे पहिले नै कुरा गरिसकेका छौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झुट बोलेको भनेर यति बेला चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष सहित 29 जनाले एकीकृत समाजवादी पार्टी परित्याग गरेका छन्। कतारको कार्यक्रम सकेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल स्वदेश फर्किएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली क्रिकेट टोलीलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। 19औं एसियाली खेलकुदमा मंगोलिया विरुद्धको खेलमा विश्व कीर्तिमान कायम राख्न सफल भएकोमा क्रिकेट टोलीका खेलाडीहरूलाई बधाई दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले अनेकौं प्रतिकूलका बीच हासिल गरेको सफलताले नेपालको राष्ट्रिय गौरव बढाएको बताएका छन्। शनिबार एक शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, मित्र राष्ट्र चाइनाको हाङजाउमा भएको 19औं एसियाली खेलकुदमा नेपालले मंगोलियासँग खेलेको T20 cricket खेलमा नेपाली क्रिकेट टिम र खेलाडीहरूले राखेको विश्व कीर्तिमानले हामीलाई अत्यन्तै खुसी तुल्याएको छ। देशको राष्ट्रिय पहिचानले अनेकौं चुनौतीहरूको सामना गरिरहनु परेको समयमा क्रिकेट खेलाडीहरूले अनेकौं प्रतिकूलका बावजुद पनि जुन सफलता हासिल गरेका छन् यसले नेपालको राष्ट्रिय गौरव बढाएको छ भन्ने हामीले महसुस गरेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, विश्व कीर्तिमानहरू कायम राख्न सफल भएकोमा सबै खेलाडी मित्रहरू र नेपाली क्रिकेट टोलीलाई यो सफलताको लागि हार्दिक बधाई तथा शुभकामना पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका हुन्। गत असोज 10 गते एसियाली खेलकुद प्रतियोगिताको पुरुष T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले मंगोलियालाई 237 रनको विशाल अन्तरले हराएको थियो। यसमा सबै चकित पर्दै दर्शक महानुभावहरू, जताततैबाट नेपालका क्रिकेट टोली तथा नेपाललाई बधाईको ऐरो आइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 3 किलो सुनसहित एक फिलिपिन महिलालाई पक्राउ गरेको छ। शुक्रबार बेलुकी दुबई हुँदै काठमाडौँ आएकी उनलाई 3 केजी सुनसहित नियन्त्रणमा लिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीले पुष्टि गरेका छन्। यसबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। यद्यपि प्रहरीले हालसम्म ती महिलाको नाम सार्वजनिक गरेको छैन। गत 3 साउनमा विमानस्थल भन्सार पास भएर बाहिरिएको करिब 60 केजी सुन तस्करीको सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। त्यसपछि सरकारले सुन तस्करीको सबै अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिए पनि अहिलेसम्म मूल मानिस पक्राउ पर्न सकेको छैन। त्यसपछि लगालग विभिन्न स्थानहरूमा केजीका केजी सुनहरू पक्राउ परेका छन्। दर्शक महानुभावहरू, अहिले पनि विभिन्न स्थलबाट तस्करी मार्फत ल्याइँदै गरेको सुन बरामद हुने क्रम रोकिएको छैन। अन्तत प्रहरीले शुक्रबार बेलुकी दुबई हुँदै काठमाडौँ आएकी उनलाई 3 केजी सुनसहित नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गोर्खामा बिदाको दिन चलाएको भन्दै नेत्रविक्रम चन्द विप्लवको युवा संगठनले सरकारी गाडी नियन्त्रणमा लिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको युवा संगठनले गोर्खामा 4वटा गाडीलाई नियन्त्रणमा लिएको हो। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग गरेकाले गोर्खा नगरपालिका चोक आसपासबाट 2वटा मोटरसाइकल र 2वटा चार पाङ्ग्रे गाडी नियन्त्रणमा लिएको संगठनका नेता रन गुरुङले बताएका छन्। जिल्ला सामान्य समितिको बा 2 झ 289 र बागमती प्रदेश BAB 9198 नम्बरको गाडीसहित कुन्दुरटार पालुङबाट सिंचाई आयोजनाको गण्डकी प्रदेश AA 4726 नम्बरको मोटरसाइकल र पूर्वाधार कार्यालयको प्रदेश 302 001 ब 3640 मोटरसाइकल नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। नियन्त्रणमा लिएको सवारी जिल्ला ट्राफिक कार्यालयमा बुझाइएको उनले बताएका छन्। सार्वजनिक बिताका दिन सरकारी गाडीको दुरुपयोग हुने क्रम बढेको भन्दै निगरानी बढाइएको सङ्गठनले जानकारी दिएको छ। गोर्खा नगरपालिकाबाट सुरु भएको अभियान अब पालिकासम्म पुर्याउने सङ्गठनका जिल्ला इन्चार्ज राजकुमार गुरुङले जानकारी दिएका छन्। उक्त गाडी कार्यालय परिसरभित्र राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय वेदनाथ भण्डारीले बताएका छन्। प्रशासन कार्यालयबाट पास लिएको हो कि होइन भन्दै हामीले बुझ्न लागेका छौँ। उनले भने पास नभएकालाई हामी नियम अनुसार कारवाही गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता पोखराको मणिपाल शिक्षण अस्पतालमा गत 8 गते भएको तोडफोडमा संलग्न भएको आरोपमा थप 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार राति न्यु रोडबाट सुजित मुलामी, मनिष थापा, अविनाश गुरुङ, अरुण नितेश, विवेक र प्रदीप गुरुङलाई पक्राउ गरिएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। पक्राउ परेका उनीहरूलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार म्याद थप गरेर अनुसन्धान गरिने बताएका हुन्। यसअघि मृतकका आफन्त मालेपाटनका विनय गुरुङलाई पक्राउ गरिएको थियो। विनय गुरुङ विरुद्ध 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको एसपी थापाले बताएका छन्। लमजुङ सुन्दर बजार नगरपालिकाकी 57 वर्षीय रुकमाया दुराको उपचारको क्रममा मणिपाल अस्पतालमा गत 8 गते बिरामीको मृत्यु भएको विषयलाई लिएर मणिपालमा डाक्टरमाथि कुटपिट र अस्पतालमा तोडफोड समेत भएको थियो। दर्शकबिन, आज मणिपाल अस्पतालमा तोडफोड गरेको आरोपमा 7 जना थप पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता माइतीघरमा चिकित्सकहरूले नारा लगाउँदै आज पनि चिकित्सकहरू सुरक्षित नरहेको भन्दै भीषण नारा लगाएका छन्। चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीहरूको सुरक्षा प्रत्याभूति गर्नु भन्दै चिकित्सकहरूले निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। विभिन्न जिल्लामा स्वास्थ्यकर्मीमाथि आक्रमण गरिँदा पनि राज्यले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले स्वास्थ्यकर्मी कुट्न पाइँदैन, शान्ति सुरक्षा कायम गर लगायतका नारा लगाएका थिए। केही दिन यता चिकित्सक निरन्तर सडक आन्दोलनमा रहेका छन्। देशका सबै स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था लागू गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन, यसैबीच यता विद्यमान शासन व्यवस्थाप्रति पछिल्लो समय नागरिक स्तरबाट केही निराशा र गुनासो आउन थालेको सांसद मेटमणि चौधरीले बताएका छन्। नागरिकबाट निराशा र गुनासो आउन थाले सुशासनका पक्षमा राजनीतिक नेतृत्व चुक्नु नहुने उनले सुझाव दिएका छन्। सांसद र सरकारप्रति नागरिकको टिप्पणी हुनुमा शासकीय चरित्रमा सुधार हुन नसक्नु मुख्य कारण रहेको टिप्पणी सांसद मेटमणि चौधरीले गरेका छन्। उनले राजनीतिक नेतृत्व सुशासनका पक्षमा चुक्न नहुने बताएका छन्। उनले भने अहिले विभिन्न कारणले मुलुकको अर्थतन्त्र कमजोर हुँदै जाँदा व्यवस्थाप्रतिको नागरिकको भरोसा डगमगाएको हुन सक्छ। यसप्रति शीर्ष राजनीतिक नेतृत्वले ध्यान दिनुपर्दछ। व्यवस्थाप्रति आकर्षण बनाउनु पर्दछ। शीर्ष राजनीतिक नेतृत्व र प्रशासन संयन्त्र गम्भीर भएर व्यवस्थालाई समृद्ध बनाउनेतर्फ लाग्नुपर्दछ उनको भनाइरहेको छ। दाङ क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको प्रतिनिधित्व गर्दै उनी प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। सांसद मेटमणि चौधरी मुख्य गरी विकास, समृद्धि र अर्थतन्त्रसँग जोडिएका विषयमा सदनमा आफ्ना कुरा स्पष्ट ढङ्गले राख्ने नेताका रूपमा परिचित छन्। तर अहिले सांसद प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा जनजीविकाका कुरा त्यहाँ राख्न नसकेको अभाव खड्किने गरेको उनले बताएका छन्। यसैबीच वहन गर्नुपर्ने दायित्व र भूमिकाप्रति हामी सबै गैरजिम्मेवारी भयौँ। सरकारले सांसद चलाउन खोज्यो, प्रतिपक्षले अवरोध गर्छ, अवरोध भएपछि जनताको आवाज आउन पाउँदैन। उनी भन्छन्, मुलुकलाई निकासा दिने दिशा र जनताका आवाज उठाउने विषयमा न त सत्तापक्ष गम्भीर छ, न त प्रतिपक्ष नै गम्भीर छ। सत्तापक्षले बल्ल तल्ल बैठक आह्वान गर्छ, तर प्रतिपक्षले विरोध गर्छ भन्दै उनले यसको चिन्ता व्यक्त गरेका छन्।
दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष सहित 31 जनाले पार्टी परित्याग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी पूर्वी नवलपरासीका जिल्ला अध्यक्ष सहित 31 जना जिल्ला र प्रदेश तहका नेताहरूले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। जिल्ला अध्यक्ष झबिलाल राणा सहितका नेताहरूले प्रेस विज्ञप्ति जारी गर्दै कम्युनिस्ट विचारधाराबाट विचलित नहुने तर नेकपा यसमा नरहने भन्दै संयुक्त रूपमा राजीनामा उनीहरूले दिएका हुन्। पार्टी केन्द्रीय कमिटी र प्रदेश कमिटीलाई पटक पटक ध्यान आकर्षण गराएको भए तापनि सुनवाई नभएको भन्दै राजीनामा दिएको जिल्ला उपाध्यक्ष प्रेम नारायण पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता दुई बालकको मृत्युलाई लिएर वीरेन्द्रनगरमा निकै भीषण आन्दोलन भएको छ। छुट्टा छुट्टै घटनामा दुईजना बालकको मृत्यु भएपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा शनिबार बिहानैदेखि अशान्त रहेको छ। वीरेन्द्रनगर नगरपालिका 3 स्थित गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8 बीच नगरपालिका 5 वर्षीय टुक दर्शन गिरीको मृत्यु भएपछि आफन्त र स्थानीय बासिन्दाहरूले वीरेन्द्रनगरको मङ्गलगढी चोकमा प्रदर्शन गरिरहेका छन्। दुर्घटनामा गम्भीर घाइते गिरीको उपचारको क्रममा शनिबार बिहान कर्णाली केयर अस्पतालमा मृत्यु भएको थियो। बालकको मृत्यु भएपछि उनका आफन्तहरूले वीरेन्द्रनगरको जुम्ला रोडको 4 लेन सडक बिहानैदेखि अवरुद्ध गरेका छन्। यसरी चोकमा केन्द्रित आन्दोलनकारीहरू बजार बन्द गराउँदै हिँडेका छन्। केही आन्दोलनकारीहरू मङ्गलगढी चोकबाट टायर बालेर प्रदर्शनमा आएका छन्। बजार क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। प्रहरीले आन्दोलनकारीलाई नियन्त्रणमा लिन खोजेपछि आन्दोलनकारी र प्रहरीबीच मङ्गलगाडी चोकमा झडप समेत भएको छ। बजार क्षेत्रको सडक बन्द गराउँदा नागरिकहरूले शास्ति भोगिरहेका छन्। दुर्घटना लगत्तै फरार मोटरसाइकल चालकलाई पक्राउ गरी मृतक परिवारलाई क्षतिपूर्ति दिनुपर्ने आफन्तहरूको माग रहेको छ। मोटरसाइकल नम्बर नखुलेकाले उनको खोजीका लागि प्रहरी परिचालन गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यता शनिबार नै वीरेन्द्रनगर नगरपालिका 6 को मुख्य बजार क्षेत्रमा रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा एक 8 वर्षीय बालक मृत भेटिएपछि सुरु भएको आन्दोलनले पनि उग्र बन्दै गएको छ। दर्शकबिन, यसैबीच यता आपराधिक विश्वासघाती विरुद्धको कसुरमा पक्राउ परेका अभिनेता अनमोल केसी प्रहरी हिरासतमा नबसेर महाराजगञ्ज स्थित चिराई अस्पतालमा भर्ना भएका छन्। एसएसपी कुमुद ढुङ्गेलका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि केसीलाई अस्पताल भर्ना गरिएको हो। आज बिदा भएकाले आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइने ढुङ्गेलले जानकारी दिएका छन्। केसी विरुद्ध आपराधिक साङ्गठित विरुद्धको कसुरमा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीको भनाइरहेको छ। आपराधिक विश्वासघात गरेको कसुरमा 5 वर्षसम्म कैद सजाय हुने कानुन व्यवस्था रहेको छ। अनमोल केसी शुक्रबार भक्तपुर र काभ्रेको सिमाना स्थित साङ्गाबाट पक्राउ परेका हुन्। रामायण फिल्मको हिरोको भूमिकामा खेल्ने सम्झौता गरेर केसीले 10 लाख रुपियाँ एडभान्स लिएका थिए, तर उनले फिल्म खेल्न आनाकानी गर्दा आफ्नो करिब 1.5 करोड लगानी डुबेको निर्माण युनिटको दावी रहेको छ। फिल्म निर्माणमा आवश्यक अन्य विधामा निर्माण युनिटीले ऋण खोजेर 1 करोड 50 लाख लगानी गरेको भन्दै निर्माण युनिटीले प्रहरीलाई उजुरी गरेका थिए। उजुरी परेपछि प्रहरीले बोलाउँदा अनमोल केसीले नआउने बताएपछि प्रहरीले जाहेरी दर्ता गरेर उनलाई पक्राउ गरेको एसपी रेग्मीले जानकारी दिएका छन्। अनमोललाई सुरुमा टेकुस्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिए पनि पछि अस्पताल पठाइएको जानकारी प्राप्त भएको छ। प्रहरीले सल्लाह गर्न आउन भन्दा जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेपछि प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनी र पोखरामा एयरपोर्ट राम्रोसँग सञ्चालनमा आएका छैनन्, तर साँबा र ब्याज तिर्ने समय आइसकेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले फिक्स दायित्व रहेका कारण विकास निर्माणको काम गर्न कठिनाई भइरहेको बताएका छन्। शनिबार जनकपुर धाम उद्योग वाणिज्य सङ्घको 56औं साधारण सभामा आएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारसँग आएको राजस्व फिक्स दायित्वमा खर्च हुने गरेको बताएका छन्। उनले भने, हाम्रो केही फिक्स दायित्व छ, त्यसबाट भाग्न सकिँदैन। कर्मचारी प्रहरी प्रशासनको तलब भत्ताबाट भाग्न सकिँदैनौँ। सामाजिक सुरक्षा भत्ता त्यस्तै अरू दायित्व छन्। हामीले विभिन्न आन्तरिक र बाह्य ऋण लिन्छौँ, त्यसको हरेक वर्ष साँबा ब्याज तिर्नुपर्दछ। भूकम्पको बेला लिएको ऋणको साँबा ब्याज तिरिरहनु तिर्नु परिरहेको भन्दै उनले भने, हामीले लुम्बिनी र पोखरामा एयरपोर्ट बनाएका छौँ, त्यो चलिरहेको छैन, तर पैसा तिर्ने बेला आइसक्यो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले रहेको 370 खर्ब ऋणको सामा ब्याज, सामाजिक सुरक्षा खर्च अरबौंमा रहेको बताएका छन्। तलब भत्तामा खर्च भइरहेको भन्दै विकास निर्माणका लगानी गर्नुपर्ने क्षमता कम रहेको बताउँदै उनले आवश्यकता धेरै रहेको तर आम्दानी कम रहेको उनले जिकिर गरेका छन्। उनले कोभिड-19 चुनाव लगायत विभिन्न कारण देश विदेशी लगानी तथा सहयोग घटेको भन्दै उनले यो समस्या बिस्तारै समाधान हुने बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले देशमा रेमिट्यान्स आउने क्रम बढिरहेको हो भन्दै बजारमा रहेको हल्लाका कारण त्यो रकम समेत खर्च हुन नसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता कोरोनाभन्दा 7 गुणा खतरनाक महामारी आउने भएको छ। 5 करोड मानिसको मृत्यु हुने भएको हो। वैज्ञानिकहरूले निकै खतरनाक सम्भावित महामारीको चेतावनी दिएका छन्। विश्व स्वास्थ्य सङ्गठनले यो महामारीलाई डिजिज एक्स नाम दिएको छ। WHOले यो विश्वमा फैलिन थालिसकेको पनि हुन सक्ने बताएको छ। ये बेलायतका स्वास्थ्य विज्ञहरूले रोगको बारेमा भनेका छन्। सन् 1918 देखि सन् 1920मा भएको स्पेनिस फ्लूले विश्वभर 5 करोड मानिसको ज्यान लियो र डिजिज एक्सका कारण पनि यति नै मृत्यु हुने अनुमान गर्न सकिन्छ। बेलायतको भ्याक्सिन टास्क फोर्सकी अध्यक्ष डेम केट बिङघम भन्छन्, WHOको तथ्याङ्क अनुसार विश्वभर कोरोनाका कारण करिब 70 लाखको ज्यान गएको छ र अब आउने महामारीले चिन्ता बढाएको छ र अहिले डिजिज एक्सलाई कोरोनाभन्दा खतरनाक मानिएको छ। डिजिज एक्स के कारणले हुन्छ, कसरी फैलिन्छ, कहाँबाट सुरु हुन्छ र कसरी अन्त्य हुन्छ भन्ने चिकित्सा ज्ञानलाई पनि थाहा छैन। WHOले भन्छ डिजिज एक्स नयाँ भाइरस, ब्याक्टेरिया वा फङ्गस हुन सक्छ जसको कुनै ज्ञात उपचार छैन, ज्ञात उपचार छैन। डाक्टर नेहा रस्तोगी भन्छन्, डिजिज एक्स INR भाइरसहरू जस्तै जुनोटिक रोगसँग सम्बन्धित हुन सक्छ, अर्थात् यो जङ्गली वा घरपालुवा जनावरहरूमा हुन्छ र त्यसपछि तिनीहरू मानिसहरूमा फैलिने अनुमान गरिन्छ। इबोला, HIV AIDS र कोभिड-19 पनि जनावरबाट मानिसहरूमा सर्ने जुनेटिक रोगहरू थिए। यी विषयमा धेरै अनुमान आवश्यक छ, अनुगमन आवश्यक छ। केही विशेषज्ञहरूले अचानक प्रयोगशाला दुर्घटना र जैविक आतङ्कवादीले डिजिज एक्स निम्त्याउन सक्ने, जसले विश्वव्यापी विनाशकारी जोखिम निम्ताउन सक्ने बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ सचेत रहनुहोला। दर्शकबिन, यसैबीच आगामी निर्वाचनमा नेकपा एमाले निकै धेरै भोट अर्थात् सिट ल्याउने, बहुमत ल्याउने केपी शर्मा ओलीले बताएका छन्। पुराना दललाई रवि लामिछानेले चेतावनी दिँदै कि अबको 4 वर्ष सुध्रिनुहोस् नत्र सिद्धाइदिन्छौँ भनेका छन्। प्रधानमन्त्रीले चीनसँग चुच्चे नक्साबारे कुरा नउठाउनु गम्भीर भएको आरोप लागेको छ। नक्साबारे पहिल्यै कुरा गरिसकेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी गठबन्धन दलप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। नेकपा एमालेको कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारमा सहभागी दल काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताप्रति कडा टिप्पणी गरेका छन्। उनले आफ्नो नेतृत्वको सरकारले विगतमा दुनियाँलाई आश्चर्यचकित पार्ने गरी काम गरेको दावी गर्दै त्यो देख्न नसकेर कम्युनिस्टहरूको बर्को ओढेका प्रचण्ड माधव नेपालहरूले छुरी हानेको आरोप लगाएका छन्। प्रचण्डजी 3 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर 5 पटक प्रधानमन्त्री भन्नुभयो। प्रधानमन्त्री त बन्नुभयो, तर यो देशका लागि के गर्नुभयो प्रश्न गर्दै ओलीले भने, हाम्रो नेतृत्वको विकासले देश कायापलट हुने अवस्था थियो, तर हाम्रा विरोधीहरूका सटरहरू बन्द हुने अवस्था आयो, तिनीहरूका राजनीतिक खुद्रा पसलहरू बन्द हुने अवस्था आयो। त्यसपछि सबै विरोधीहरू मिलेर आतालिए, एमाले सरकार ढालियो। ओलीले भने उनले काङ्ग्रेसको 60 सिट हुँदा आफ्नो पार्टीको 174 सिट हुँदा दुनियाँ आतङ्कित भएको पनि दावी गरे। दुनियाँमा कम्युनिस्ट आन्दोलनपछि पर्दा हाम्रा दुई तिहाईको सरकार सांसद बनाएर अत्यन्तै अतुलनीय ढङ्गको पार्टी बनाएर हामी आयौँ, दुनियाँ आतङ्कित भयो। उनले भने अनि एमालेलाई कसरी पराजित गर्ने भनेर षड्यन्त्र भन्ने जालो बुनियो। अध्यक्ष ओलीले भने एमाले भित्रका बिकाउ मालहरू कम्युनिस्टको खोल ओढेर नेकपा एमाले भित्र घोसेका तत्त्वहरू कम्युनिस्ट छुरी बोकेका हुन्, बाहिर निस्के अनि सिद्धाउने पर्फर्मेन्स भयो, त्यो प्रचण्ड माधवले गरेको केपी शर्मा ओलीले बताएका छन्। उनले आफूले पार्टी जोगाउने कोसिस गरे तापनि सम्भव नरहेको बताउँदै उनीहरू कम्युनिस्ट आन्दोलन सिद्ध्याउन दृढ सङ्कल्पित थिए। उनीहरूले हदैसम्म कम्युनिस्ट पार्टी फुटाउने सरकार ढाल्ने, दक्षिणपन्थीहरूसँग मिलेर कम्युनिस्ट सरकार हटाई पाऊँ, दलाल पुँजीवादी सरकार बनाई पाऊँ भनेर अदालतमा मुद्दा हालेर नेकपा एमाले सरकारबाट हट्न बाध्य भयो। ओलीले भने अदालतले पार्टी फुटाएको होइन, पार्टी कम्युनिस्ट आन्दोलनभित्रका आएका प्रचण्ड र माधव नेपालहरू जस्ताले फुटाएका हुन्। केपी शर्मा ओलीले अहिले प्रचण्ड माधव नेपालहरूले नेकपा बिउताउने हावादारी कुरा गरेर जनतालाई भ्रममा पारेको बताएका छन्। तथाकथापि कम्युनिस्ट एकताको कुरा गरेर हिँडिरहेका छन्। उनले भने दुई तिहाईको पार्टी फुटाएर काङ्ग्रेसको पछि लुरु लुरु लागेर कम्युनिस्ट एकता हुन्छ प्रश्न गरेका छन्। उनको सोधाइ थियो। उनले अगाडि भने माओवादी र एकीकृत समाजवादी पार्टी कार्यकर्ता नेकपा एमालेमा आइरहेका छन्। नेता कार्यकर्ताहरू भरममा पार्नुहुन्न। कम्युनिस्ट आन्दोलन नेकपा एमालेको काँधमा छ, अरू शिला खोज्न जाने होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले अहिले देश अस्थिरतामा रहेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। देश अत्यन्त अप्ठ्यारो अवस्थामा परेको छ। केपी शर्मा ओलीले भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन र भारत भ्रमणको उपलब्धि नभएको भन्दै व्यङ्ग्य प्रहार समेत गरेका छन्। दर्शकबिन, यसैबीच टोपबहादुर रायमाझीलाई सरकारले फसाएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप पनि लगाएका हुन्।